हेलो एभ्रिवान, अनि आज चाहिँ मैले यो च्यानलको सबैभन्दा मोस्ट रिक्वेस्टेड भिडियो गिटार स्टार्टिङबाट कसरी बजाउने भन्ने कुराको एउटा सिरिज निकालेको छु। अनि त्यो सिरिजको चाहिँ यो फर्स्ट पार्ट हो। अनि आज चाहिँ मैले एबाउट गिटारको पार्ट्स अनि त्यो पार्ट्सले के के भन्छ, के के काम गर्छ, जसले गर्दा चाहिँ पछि गएर चाहिँ हजुरलाई केही पनि कन्फ्युजन नहोस् भनेर चाहिँ मैले आजको यो एबाउट गिटारवाला पार्ट निकालेको हो। अनि सबैभन्दा फर्स्टको क्वेसन चाहिँ हजुरहरूलाई कुन गिटार किन्ने भनेर भयो होला। सो हजुरले सुरुमा किन्दा चाहिँ एकदम बिगिनर अकुस्टिक गिटार किन्दा चाहिँ हुन्छ, गिब्सनको, मार्सको, सिग्नेचरको त्यो किन्दा हुन्छ, किनभने हजुरलाई पछि गएर चाहिँ अपग्रेड गर्न मन लागिहाल्छ कि गिटार केही टाइमपछि 1 इयर 2 इयर पछि चाहिँ हजुरलाई चाहिँ गिटार अपग्रेड गर्न मन लाग्छ। अनि यदि हजुरले सुरुमै एक्सपेन्सिभ गिटार किन्नुभयो भने चाहिँ पछि फेरि अपग्रेड गर्दा झन् एक्सपेन्सिभमा हजुर पर्न सक्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हजुरले सुरुमा बिगिनर किन्ने, अलिअलि सिक्ने कर्ड्स, स्ट्रमिङहरू, अनि त्यसपछि चाहिँ हजुरले गिटार अपग्रेड गर्दा चाहिँ हुन्छ है त। सो ढिला नगरिकन चाहिँ यो गिटारको पार्ट्सको बारेमा म भन्न गइरहेको छु। सबभन्दा फर्स्ट पार्ट चाहिँ यो गिटारको बडी हो। अनि यो चाहिँ साउन्ड होल भन्छ यसलाई। अनि हामीले यसरी स्ट्रम गर्दा चाहिँ हाम्रो साउन्ड आउने चाहिँ यही होलबाट हो, स्ट्रिङ्सको भाइब्रेसनबाट। अनि यो बडीमा कनेक्टेड हुने कुराहरू चाहिँ ब्रिज, पिन्स, स्याडल भन्छ यसलाई चाहिँ। स्याडल चाहिँ गिटारको एक्सनलाई डिटरमाइन गर्छ, पिन्सले चाहिँ स्ट्रिङ्सलाई होल्ड गर्छ, ब्रिजमा चाहिँ स्याडल र पिन्स दुवै हुन्छ। अनि यसलाई चाहिँ पिक गार्ड भन्छ। जब हामीले पिकले यसरी स्ट्रम गरिरहेको हुन्छ त पिकले स्क्रैच पनि लाग्ने सम्भावना एकदम हाई हुन्छ, त्यही भएर चाहिँ पिक गार्ड लगाइदिएको हुन्छ यसरी। अनि ब्रिजमा कनेक्टेड भएको यो लामो पार्टलाई चाहिँ फ्रेट बोर्ड भन्छ। फ्रेट बोर्डमा चाहिँ एकदम टन्नै फ्रेट्स हुन्छ। फ्रेट बोर्डमा यसलाई फर्स्ट फ्रेट भन्छ, यसलाई सेकेन्ड फ्रेट भन्छ, थर्ड फ्रेट, फोर्थ फ्रेट, यस्तै यस्तै भन्दै जान्छ। अनि फ्रेट बोर्ड माथि भएकोलाई चाहिँ स्ट्रिङ्स, यो हाम्रो चाहिँ मेन स्ट्रिङ्स बज्ने चाहिँ यही स्ट्रिङ्स हो हाम्रो। अनि यो सबैभन्दा तलको फर्स्ट स्ट्रिङलाई चाहिँ हाम्रो हाई ई स्ट्रिङ भन्छ, सबैभन्दा पातलो। सेकेन्ड स्ट्रिङलाई बी स्ट्रिङ, थर्ड स्ट्रिङलाई जी स्ट्रिङ, फोर्थ स्ट्रिङलाई डी स्ट्रिङ, फिफ्थ स्ट्रिङलाई ए स्ट्रिङ, अनि सिक्स स्ट्रिङलाई चाहिँ लो ई स्ट्रिङ भन्छ, किनभने यसको लो पिच हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई लो ई स्ट्रिङ भन्छ। अनि यो स्ट्रिङ्सहरू चाहिँ यो नटबाट पास भएको हुन्छ। नटबाट किन पास हुन्छ भनेपछि चाहिँ यो सबै स्ट्रिङ्सहरू इक्वली डिभाइडेड भएपछि चाहिँ एकदम राम्रो बज्छ। कन्जस्टेड भयो भने चाहिँ ठोकिन्छ नि त स्ट्रिङ्स, अनि भाइब्रेसन एकदम कम हुन्छ। त्यही भएर चाहिँ यो नट भनेर चाहिँ यहाँ राखिदिएको हुन्छ, जसले गर्दा चाहिँ स्ट्रिङ इक्वली डिभाइड हुन्छ। अनि हाम्रो स्ट्रिङ चाहिँ सबैभन्दा माथि गएर यहाँ ट्युनिङ पेग्स भन्छ यसलाई चाहिँ। अनि ट्युनिङ पेग्सले चाहिँ गिटारको ट्युनिङमा एकदम हेल्प गर्छ। यो नभए चाहिँ हाम्रो गिटार ट्युनमा जो आउँदैन। हामीले यसरी एन्टी क्लकवाइज घुमायौँ भने चाहिँ गिटारको ट्युनिङ यसरी घट्दै जान्छ, अनि क्लकवाइज घुमायौँ भने चाहिँ स्ट्रिङ कसेर चाहिँ हाम्रो गिटार चाहिँ ट्युनमा आउँछ। अनि ट्युनिङ कसरी गर्ने भनेर हजुरलाई कन्फ्युजन भयो भने चाहिँ प्ले स्टोर, एप स्टोरमा धेरै ट्युनिङ एप्सहरू हुन्छ, जसले गर्दा चाहिँ हजुरले आफ्नो गिटार पनि ट्युन गर्न सक्नुहुन्छ, युकेलेले ट्युन गर्न सक्नुहुन्छ। अनि यो नभए चाहिँ हजुरले एउटा इक्विपमेन्ट पाउनुहुन्छ बजारमा, जहाँ पनि पाइन्छ यस्तो म्युजिक सपहरूमा, त्यसले पनि हजुरले ट्युनिङ गर्न सक्नुहुन्छ। अनि त्यसपछिको गिटार पार्ट चाहिँ क्यापो हो। क्यापो चाहिँ एकदम नेसेसरी पनि हुँदैन, तर यदि क्यापो भयो भने चाहिँ हजुरलाई एकदम कर्ड्सहरू बजाउन, सङहरू गाउन एकदम सजिलो हुन्छ, किनभने हजुरले क्यापो लगाएपछि की चेन्ज हुन्छ, की चेन्ज भएपछि हजुरको कर्ड्स चेन्ज हुन्छ, कर्ड्स चेन्ज भएपछि हजुरले कम्प्लेक्स कर्ड्सलाई नै इजी तरिकाले बजाउन सक्नुहुन्छ। क्यापो कम्पलसरी त होइन, क्यापो बिना पनि गिटार बज्छ, तर हजुरले क्यापो भए चाहिँ एकदम सजिलो हुन्छ भन्ने मात्रै हो। Hello everyone and welcome to the part 2 of how to play guitar. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई बेसिक कर्ड्स के के हुन् अनि तिनी कर्ड्सहरू कसरी बजाउने भनेर सिकाउन गइरहेको छु। मैले यो सिरिजको फर्स्ट पार्टमा चाहिँ हजुरलाई गिटारको पार्ट्सको बारेमा अनि त्यो पार्ट्सलाई के के भन्छ, त्यो पार्ट्सले के के गर्छ भनेर चाहिँ मैले एक्सप्लेन गरेको थिएँ। मलाई आशा छ कि हजुरले त्यो भिडियो हेरिसक्नु भएको छ। अनि हाम्रो फर्स्ट कोड रहेको छ जी मेजर। जी मेजर बजाउनको लागि चाहिँ हामीले सेकेन्ड फ्रेट, मैले हजुरलाई फर्स्ट भिडियोमा पनि फ्रेट्सको बारेमा भनेको थिएँ, यसलाई चाहिँ फर्स्ट फ्रेट भन्छ, यसलाई सेकेन्ड फ्रेट भन्छ, अनि सो अन। अनि स्ट्रिङ्सहरू चाहिँ यसलाई फर्स्ट स्ट्रिङ, यसलाई सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ गरेर यसरी चाहिँ मैले भनिरहने छु, त्यही भएर चाहिँ प्लिज सम्झिनु होला। जी मेजर बजाउनको लागि चाहिँ हजुरले सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङलाई इन्डेक्स फिङ्गरले यसरी प्रेस गर्नुहोस्, थर्ड फ्रेटको सिक्स स्ट्रिङलाई मिडल फिङ्गरले, थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङलाई रिङ फिङ्गरले, अनि त्यसपछि फर्स्ट स्ट्रिङलाई चाहिँ पिङ्की फिङ्गरले थर्ड फ्रेटको। यसलाई चाहिँ हामीले जी मेजर भन्छ। मैले जी मेजरको हजुरलाई कर्ड पिक पनि अगाडि स्क्रिनमा राखिदिएको हुन्छु। अनि बजाउँदा चाहिँ यस्तो सुनिन्छ।
जी मेजर चाहिँ सबैभन्दा बेसिक कर्ड मध्ये एक हो, मोस्ट युज कर्ड भने नि हुन्छ नेपाली सङ्ग्सहरूमा। अनि हाम्रो सेकेन्ड कर्ड चाहिँ सी मेजर रहेको छ। सी मेजर बजाउनको लागि चाहिँ हजुरले फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङ, अनि त्यसपछि सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङ, अनि थर्ड फ्रेटको फिफ्थ स्ट्रिङमा यसरी प्रेस गर्नुपर्ने हुन्छ। मैले यसको फिगर पनि स्क्रिनमा राखिदिएको हुन्छु। अनि बजाउँदा चाहिँ यस्तो सुनिन्छ। अनि त्यसपछिको हाम्रो कर्ड रहेको छ डी मेजर। डी मेजर बजाउनको लागि चाहिँ हजुरले सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङलाई इन्डेक्स फिङ्गरले, सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङलाई मिडल फिङ्गरले, अनि थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङलाई चाहिँ रिङ फिङ्गरले यसरी प्रेस गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले जम्मा चारवटा स्ट्रिङ्स मात्रै बजाउँछौँ, 1 2 3 4। त्यही भएर तलतिर चाहिँ यसरी स्ट्रम गर्नु होला। यो एकदम इजी कर्ड्स हुन्, यिनीहरू चाहिँ एकदम बिगिनर कर्ड्स हुन्। अनि हजुरले सुरुमा प्र्याक्टिस गर्ने कर्ड्स पनि यिनी हुन् सबैभन्दा चाहिँ मेजर चाहिँ। अनि त्यसपछिको हाम्रो कर्ड रहेको छ ई माइनर। अनि ई माइनर बजाउनको लागि चाहिँ हजुरले सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङ र फोर्थ स्ट्रिङलाई इन्डेक्स र मिडल फिङ्गरले प्रेस गर्नुहोस्। अनि स्ट्रम गर्दा चाहिँ यस्तो सुनिन्छ। ई माइनर चाहिँ सबैभन्दा मोस्ट इजी कर्ड पनि भनिन्छ हामीले। अनि त्यसपछि हाम्रो लास्ट सबैभन्दा बेसिक कर्ड चाहिँ मैले ई मेजर सिकाउन गइरहेको छु। ई मेजरको लागि चाहिँ हजुरले फर्स्ट फ्रेटको थर्ड स्ट्रिङलाई इन्डेक्स फिङ्गरले, अनि सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङलाई मिडल फिङ्गरले, अनि सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङलाई चाहिँ रिङ फिङ्गरले यसरी प्रेस गरेर स्ट्रम गर्न पर्ने हुन्छ यसरी। अनि यिनीहरू चाहिँ एकदम बेसिक कर्ड्स हो। अनि मैले नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई बेसिक स्ट्रमिङ प्याटर्नहरू यही कर्ड्स लाएर कसरी हजुरले गाना गाउन सक्नुहुन्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। सो हजुरले तबसम्म चाहिँ यिनी कर्ड्सहरू प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरलाई स्ट्रमिङ गर्न सिकाएपछि चाहिँ हजुरले एउटा नर्मल गाना चाहिँ कसरी बजाउन सक्नुहुन्छ भने चाहिँ मैले सिकाउने छु। Hello everyone, welcome to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई स्ट्रमिङ कसरी गर्ने स्टार्टिङमा भनेर सिकाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरलाई कसरी कुन कुन कर्ड्सहरू बेसिक कर्ड्स हो, सबैभन्दा बढी युज हुने कर्ड्स कुन हो नेपाली गानाहरू र अरू गानाहरूमा पनि भनेर योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ। सो ढिला नगरिकन चाहिँ मैले हजुरलाई आज चाहिँ स्ट्रमिङ गर्न सिकाउँदैछु है त। सो स्ट्रमिङ कसरी गर्ने भन्ने हजुरलाई एकदम सबैभन्दा ठुलो कन्फ्युजन होला। अब स्ट्रमिङ त धेरै जसोले यसरी झ्याइ झ्याइ पार्ने चाहिँ स्ट्रमिङ भन्नुहुन्छ। अब स्ट्रमिङ त यो पनि हो, तर करेक्ट वेमा कसरी स्ट्रम गर्ने भनेर चाहिँ धेरैजनालाई कन्फ्युजन हुनसक्छ। अनि त्यस्तो खण्डमा चाहिँ हजुरले के गर्नुपर्छ भनेपछि सबभन्दा सुरुमा चाहिँ हजुरले आफ्नो गिटारको प्लेसमेन्ट हेर्नुपर्छ। गिटारको म अहिले बस्दा चाहिँ ड्रमको चेयरमा बसिरहेको हुन्छु, अनि त्यही भएर चाहिँ गिटार अलिकति ढल्केको देखिन्छ। तर हजुरले बस्ने बेला चाहिँ गिटारको यो आर्च हुन्छ नि, यो आर्चलाई चाहिँ हजुरले आफ्नो लेगमा यसरी नहल्लिकन अडाउने तरिकाले चाहिँ हजुरले गिटारलाई चाहिँ स्ट्रेट राख्नुपर्छ सकेसम्म। अनि त्यसपछि हजुरको हात चाहिँ सधैँ यो कर्भको माथि चाहिँ रेस्ट पोजिसनमा हुन्छ। यसरी यसरी पनि गर्न भएन, यसरी पनि तलबाट पनि गर्न भएन, जस्ट यहाँ माथिबाट चाहिँ रेस्टिङ पोजिसनमा राखेर यसरी स्ट्रम गर्नुपर्ने हुन्छ। अनि स्ट्रम गर्ने कसरी, हात कस्तो गराउने भनेर हजुरलाई कन्फ्युजन पनि हुनसक्छ। यदि हजुरलाई पिक छ भने चाहिँ हजुरले पिक होल्ड गरेर पनि गर्न सक्नुहुन्छ, नभए हजुरले हातले प्र्याक्टिस गर्न छ भने चाहिँ यस्तो दुईवटा फिङ्गरलाई चाहिँ यसरी हजुरले चापी छोपे जसरी चाबी छोप्नुहुन्छ नि त्यसरी हजुरले चाहिँ यसरी यस्तो गराएर चाहिँ हजुरले स्ट्रम गर्न सक्नुहुन्छ। हजुरले स्ट्रम गर्नलाई चाहिँ डाउनलाई इन्डेक्स फिङ्गर अनि अप गर्नलाई चाहिँ हजुरले थम्ब पनि युज गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन चाहिँ मैले हजुरलाई केही स्ट्रमिङ प्याटर्नहरू भन्न गइरहेको छु। सो स्ट्रमिङको सबभन्दा सुरुमा हजुरले सिक्नुपर्ने कुराहरू चाहिँ हजुरले चाहिँ एउटा 8 स्टेपको हुन्छ स्ट्रमिङ चाहिँ, त्यसलाई चाहिँ down up down up down up down up भन्छ। हजुरले यति डाउन अप डाउन अपमा हजुरले यति सुरुमा यो सिक्नुभयो भने चाहिँ हजुरले पछि गएर स्ट्रमिङ गर्न चाहिँ एकदम सजिलो हुन्छ। यसको लागि हजुरले प्र्याक्टिस गर्नको लागि चाहिँ कुनै पनि कर्ड हजुरलाई जुन सजिलो लाग्छ त्यही छोप्न सक्नुहुन्छ। यदि हजुरलाई ई माइनर सबैभन्दा सजिलो लाग्छ भने चाहिँ ई माइनर छोप्नुहोस्। यसरी मैले यसको कर्ड पिक चाहिँ मैले स्क्रिनमा राखिदिएको हुन्छु। ई माइनरलाई यसरी down up down up down up down up down up गर्दै चाहिँ हजुरले सबभन्दा स्टार्टिङमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अब सबैभन्दा बेसिक स्ट्रमिङ प्याटर्न्सहरू के के छन् नेपाली गानाहरूमा या विदेशी गानाहरूमा, हिन्दी गानाहरूमा के के छ भनेर चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो सबैभन्दा बढी युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ हामीले यसलाई नेपाली गानाहरूमा सबैभन्दा बढी भेटिने स्ट्रमिङ प्याटर्न चाहिँ मादल बिट भन्छ। यो स्ट्रमिङ प्याटर्न चाहिँ मैले यो मादल बिट चाहिँ छुट्टै भिडियो गराएर पनि सिकाएको छु। अनि यो मादल बिट चाहिँ के हुन्छ भने down up mute up down up हुन्छ, तर धेरै जसो हजुरहरू सिक्दै हुनुहुन्छ, त्यही भएर चाहिँ हजुरलाई म्युट गर्न नआउन सक्छ। त्यही भएर हजुरले चाहिँ down up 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 गर्दै चाहिँ मादल बिट बजाउन सक्नुहुन्छ। अनि यो चाहिँ एकदम ओल्ड सङ्ग्सहरू हजुरले एकदम धेरै ओल्ड सङ्ग्सहरू बजाउन सक्नुहुन्छ मादल बिटबाट चाहिँ। मैले चाहिँ हजुरलाई भर्खर एउटा गाना गाएर देखाइदिन्छु है चाहिँ, हिजो जुन जुन कर्ड सिकाएको त्यसै अनुसार। क्यापो चाहिँ फर्स्ट फ्रेटमा लगाउने, क्यापो चाहिँ फर्स्ट फ्रेटमा लगाउने। अनि यो सङ चाहिँ असारे महिना भन्ने सबैले सुनिसक्नु भएको सङ होला। अनि कर्ड्सहरू युज हुने चाहिँ एउटा ए माइनर अनि एउटा चाहिँ ए माइनर 7। मैले दुइटै कर्ड्सहरूको पिक चाहिँ मैले स्क्रिनमा राखिदिएको हुन्छु। अनि यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ है त। अनि यही चाहिँ हाम्रो मादल बिट भन्ने चाहिँ सबभन्दा मोस्ट युज स्ट्रमिङ प्याटर्न चाहिँ यही हो। अनि यसपछिको स्ट्रमिङ प्याटर्न रहेको छ हाम्रो down down up down up. यो पनि सबैभन्दा बेसिक मोस्टली अहिले गानाहरूमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ यही हो। अनि यो गानाबाट चाहिँ धेरै सजनराज वैद्यको अनि जोन चामलिङ राईको अनि समीर श्रेष्ठको गानाहरू चाहिँ धेरै जसोको स्ट्रमिङ चाहिँ यही स्ट्रमिङ प्याटर्न युज गर्नुहुन्छ। सो यो स्ट्रमिङ प्याटर्नबाट चाहिँ एउटा सबैको फेभरेट गाना गाऊँ है त। यो सङ चाहिँ चिट्ठीभित्र रहेको छ सजनराज वैद्यको। अनि यसमा युज हुने कर्ड्सहरू चाहिँ एउटा जी मेजर अनि अर्को चाहिँ सी एड 9 रहेको छ। अनि यसमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ त्यही down down up down up रहेको छ। अनि बजाउँदा कस्तो सुनिन्छ सुनौँ है त। भए जति मेरो माया अलि अलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याई राखिदिए सबै। यसै गरी हजुरले यो सङ पनि गाउन सक्नुहुन्छ। अनि यसपछि सबैभन्दा बढी युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down up up down up up down down up रहेको छ। अनि यो स्ट्रमिङ प्याटर्न चाहिँ अलिकति पप सङ, अलिकति आधुनिक हुन्छ नि, त्यो सङहरूमा बढी युज हुन थालेछ अचेल चाहिँ। अनि ल यो स्ट्रमिङ प्याटर्न युज गरेर चाहिँ एउटा गाना गाऊँ है त। यो गानाको बोल रहेको छ मायामा बाई सुशान्त केसी। अनि यसमा युज हुने कर्ड्सहरू चाहिँ एउटा C major, second A minor, third F major अनि लास्ट चाहिँ जी ओपन रहेको छ। अनि स्ट्रमिङ प्याटर्न चाहिँ त्यही down up up down up up down down up रहेको छ। अनि यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोपा पानीहरूको माझमा रुझी बिजी अझै म कुर्छु, तिमी आऊ या नआऊ म सधैँ दिन त्यही बाटो हेरी। यसै गरी हजुरले धेरै गानाहरू गाउन सक्नुहुन्छ यो स्ट्रमिङ प्याटर्नहरूबाट चाहिँ। अनि त्यसपछि सबैभन्दा बढी युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down down up up down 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 up रहेको छ। यो स्ट्रमिङ प्याटर्न चाहिँ अलिकति स्लो अनि आनन्दको टाइपको गानाहरूमा युज हुन्छ, जस्तै पूर्ण राई अनि John Chamling, Sajanraj Vaidya and so on सबै धेरै जसोले चाहिँ यो स्ट्रमिङ प्याटर्न युज गर्नुहुन्छ। अनि यही स्ट्रमिङ प्याटर्नबाट चाहिँ पूर्ण राईले आफ्नो हिट सङ तिम्रो माया 99 बजाउनु भएको थियो। अनि मैले यही स्ट्रमिङ प्याटर्न युज गरेर चाहिँ त्यही गाना गाउँछु है त। अनि यसमा चाहिँ अलिकति बढी कम्प्लेक्स कर्ड्सहरू युज हुन्छ। अनि त्यही भएर मैले यसको लागि चाहिँ हजुरलाई लिस्ट अफ सङ्ग्स र कर्ड्सहरू चाहिँ मैले स्क्रिनमा राखिदिएको हुन्छु। यो गाना गाउने बेला चाहिँ हजुरले चाहिँ त्यहीँ हेर्दै त्यही कर्ड्स प्र्याक्टिस गर्दै चाहिँ त्यो स्ट्रमिङ प्याटर्न प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो सुरु गरौँ है त। तिम्रो माया 99 भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा झैँ। अनि यिनी स्ट्रमिङ प्याटर्नहरू चाहिँ बेसिक स्ट्रमिङ प्याटर्नहरू रहेको छन्।
अनि मैले यसपछिको भिडियोमा चाहिँ हजुरलाई कर्ड प्रोग्रेसनहरूको बारेमा भन्न गइरहेको छु। कुन कर्ड प्रोग्रेसन नेपाली गानाहरूमा सबैभन्दा बढी युज हुन्छ, कुन सबैभन्दा सजिलो छ, कुनलाई कसरी युज गर्ने भनेर चाहिँ मैले नेक्स्ट भिडियोमा हजुरहरूलाई भन्न गइरहेको छु। Hello everyone and welcome to the part 4 of how to play guitar. अनि आज चाहिँ मैले हजुरलाई सबैभन्दा बढी युज हुने कर्ड प्रोग्रेसन्सहरूको बारेमा भन्न गइरहेको छु। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरलाई स्ट्रमिङ कसरी गर्ने भनेर सिकाएको थिएँ। I hope हजुरहरूले अलिकति भए नि सिक्नुभयो होला, किनभने स्ट्रमिङ गर्न जानेपछि चाहिँ बल्ल कर्ड प्रोग्रेसन सिक्न चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ। सो ढिला नगरिकन यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा बढी युज हुने कर्ड प्रोग्रेसन चाहिँ C major, A minor, F major अनि जी ओपन या जी मेजरवाला कर्ड प्रोग्रेसन रहेको छ। अनि यो कर्ड प्रोग्रेसन चाहिँ धेरै जसो सङहरूमा युज हुन्छ, पुरानो नयाँ हरेक तालको सङमा युज हुन्छ। सो यो कर्ड प्रोग्रेसन र एउटा स्ट्रमिङ प्याटर्न युज गरेर चाहिँ मैले केही गानाहरू गाउन गइरहेको छु। सो हजुरले चाहिँ एकदम बुझ्नलाई सजिलो हुन्छ भनेर। सो फर्स्ट सङ रहेको छ अधुरो प्रेम बाई एक्सिस ब्यान्ड। अनि यसको लागि चाहिँ A minor, F major, C major र जी ओपनको प्रोग्रेसनमा बजाऊँ है त। अनि यसमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down up up down up up down down up रहेको छ। मैले यो स्ट्रमिङ प्याटर्न योभन्दा अगाडिको भिडियोमा पनि सिकाएको थिएँ। I hope you have learn it. So start गरौँ है त। एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। सो यसरी चाहिँ यो अधुरो प्रेम बजाउन मिल्छ। हजुरले सुशान्त केसीको गुलाबीको लागि पनि यही कर्ड प्रोग्रेसन युज गर्न सक्नुहुन्छ। कर्ड प्रोग्रेसन यही अनुसार रहेको छ, C major, A minor, F major अनि त्यसपछि जी ओपन। यसको लागि चाहिँ क्यापो फोर्थ फ्रेटमा लगाउनु पर्छ। अनि स्ट्रमिङ प्याटर्न चाहिँ down down up down up रहेको छ। यो स्ट्रमिङ प्याटर्न पनि मैले अगाडिको भिडियोमा सिकाएको थिएँ। अनि यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। सुन एउटा कुरा भन्न चाहन्थे म तिमीलाई, माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई। अनि यही गरी चाहिँ यो हजुरले कर्ड प्रोग्रेसन सिक्न सक्नुहुन्छ। मैले सबै कर्डको पिक्सहरू पनि मैले यही स्क्रिनमा राखिदिएको हुन्छु। सो त्यही अनुसार चाहिँ हजुरले यो कर्ड प्रोग्रेसन चाहिँ सिक्नु है त। अनि यसपछि सबैभन्दा बढी युज हुने कर्ड प्रोग्रेसन चाहिँ हाम्रो जी मेजरवाला कर्ड प्रोग्रेसन रहेको छ। अनि यसमा युज हुने कर्ड्सहरू चाहिँ एउटा G major, second C add 9, third E minor 7 अनि लास्ट चाहिँ एफ सार्प रहेको छ। अनि यसको लागि चाहिँ मैले सधैँ सधैँ बाई मन्त्र ब्यान्ड गाउन गइरहेको छु। अनि यसमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down down up up down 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 up रहेको छ। अनि बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो दुईटा चाहिँ सबैभन्दा बढी युज हुने कर्ड प्रोग्रेसन हुन्। त्यही भएर हजुरले यिनी दुईटा कर्ड प्रोग्रेसन चाहिँ सबैभन्दा सुरुमा सिक्दा हुन्छ बिगिनर्सहरूलाई चाहिँ। पछि गएर त एकदम धेरै कर्ड प्रोग्रेसन, एकदम एडभान्स कर्ड्सहरू आउँछ, बार कर्ड्सहरू आउँछ। तर सबभन्दा सुरुमा चाहिँ हजुरले यति दुईटा कर्ड प्रोग्रेसनहरू सिक्नुहोस् अनि आफ्नो कर्ड चेन्जिङहरू गर्न सिक्नुहोस्। अनि कर्ड चेन्जिङको बारेमा चाहिँ मैले नेक्स्ट भिडियोमा सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हजुरले स्ट्रमिङ र कर्ड्सहरू चाहिँ एकदम जानेको हुनपर्छ अनि प्रोग्रेसन पनि जानेको हुनपर्छ। अनि यही गर्दा चाहिँ हजुरलाई बल्ल सजिलो हुन्छ, नभए चाहिँ कर्ड चेन्जिङ चाहिँ एकदम गाह्रो हुनसक्छ हजुरहरूको लागि चाहिँ। Hello everyone, welcome to another video of how to play guitar. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई कर्ड्सहरू कसरी चेन्ज गर्ने, एउटा कर्ड थिए अर्को कर्ड्समा कसरी जाने भनेर सिकाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरलाई कर्ड प्रोग्रेसनहरू सिकाएको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले हजुरलाई कर्ड्सको स्ट्रमिङ प्याटर्नहरू सिकाएको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले हजुरलाई बेसिक कर्ड्सहरू के के हुन् भनेर सिकाएको थिएँ। अनि आज चाहिँ त्यही तिनवटा भिडियोहरू इम्प्लिमेन्ट चाहिँ यो भिडियोमा हुन्छ। अनि आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, one of the most important video पनि भने हुन्छ यो सिरिजको।
सो प्लिज लास्टसम्म हेरिदिनु है त। सो कर्ड चेन्ज गर्दा सबभन्दा सुरुमा सिक्नुपर्ने हजुरले के हुन्छ भनेपछि सबैभन्दा सुरुमा हजुरले कर्ड्स के के हुन्, त्यो कर्ड्सको नाम अनि त्यो गानामा कुन कुन कर्ड्स छ भनेर हजुरले सबैभन्दा सुरुमा सिक्नुपर्ने कुरा चाहिँ त्यही हो। अनि सेकेन्डमा हजुरले सबैभन्दा सिक्नुपर्ने कुरा चाहिँ स्ट्रमिङ प्याटर्न हुन्छ। कुनै पनि कर्ड्समा कति टाइमसम्म कतिचोटि स्ट्रमिङ हुन्छ, कुन स्ट्रमिङ हुन्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। सो मैले हजुरलाई एउटा इक्जाम्पल दिन सक्छु। सो यदि हजुरले ट्राइबल रेनको भनाइ गाना स्ट्रमिङ गरेर गर्न मन छ भने चाहिँ हजुरले क्यापो चाहिँ फर्स्ट फ्रेटमा लगाउनुपर्छ। अनि यसमा युज हुने कर्ड्सहरू चाहिँ C major, A minor, F major अनि जी ओपनको कर्ड प्रोग्रेसनमा रहेको छ। तर यो कसरी गर्ने, कति बेला कुन कर्ड्स बजाउने भनेर हजुरलाई कन्फ्युजन हुनसक्छ। अनि स्टार्ट गर्ने कसरी, सिक्ने बेला स्टार्ट गर्ने कसरी भनेर हजुरलाई थाहा नहुन सक्छ। त्यो खण्डमा चाहिँ मैले हजुरलाई आज यो गिटार लेसन सिकाउन गइरहेको छु। सो सबभन्दा फर्स्ट कुरा चाहिँ मैले हजुरलाई अघि भर्खर भनेको C major, A minor, F major अनि जी ओपन कर्ड्सहरूको हजुरलाई चाहिँ सेप याद गर्नुपर्ने हुन्छ। कुन कर्ड कसरी छोप्ने भनेर चाहिँ हजुरले सबैभन्दा सुरुमा जान्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा हजुरले प्र्याक्टिस गर्दा चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेपछि हजुरले कुनै पनि कर्ड छोप्नु, मैले फर्स्टमा चाहिँ सी मेजर कर्ड छोपेको छु। अनि यसमा चाहिँ एकचोटि स्ट्रमिङ प्याटर्न हजुरले जुन पनि युज गर्दा हुन्छ फर्स्टमा सिक्ने बेला चाहिँ। सो मैले अहिले चाहिँ डाउन डाउन अप डाउन अपवाला स्ट्रमिङ प्याटर्न युज गर्न थालेको छु। अनि यो स्ट्रमिङ प्याटर्न चाहिँ मैले पहिला पनि सिकाएको छु हजुरलाई। सो त्यो भिडियो पनि हेरिदिनु होला यदि हेर्नुभएको छैन भने चाहिँ। सो सबभन्दा पहिला चाहिँ सी मेजरमा ट्राई गरौँ है त। Down down up down up down down up down up down down up down up. अब सी मेजरबाट सेकेन्ड कर्ड ए माइनरमा कसरी लग्ने भनेर हजुरलाई कन्फ्युजन हुनसक्छ। त्योमा चाहिँ हजुरले ए माइनर कर्ड कसरी छोप्ने भनेर हजुरलाई थाहा हुनुपर्छ। मैले ए माइनर कर्डको कर्ड पिक पनि यहाँ माथि स्क्रिनमा राखिदिएको हुन्छु। अनि हजुरले ए माइनर कर्डलाई यसरी छोपेपछि चाहिँ down down up down up down down up down up. मैले भर्खर चाहिँ down down up down up strumming pattern use गरेको छु। हजुरले जुन कुनै पनि स्ट्रमिङ प्याटर्न हजुरलाई सजिलो लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। अनि एफ मेजर पनि त्यही अनुसार चेन्ज गर्ने अनि जी ओपन पनि त्यही अनुसार हजुरले चेन्ज गर्न सक्नुहुन्छ। अनि यदि हजुरले सबैभन्दा सुरुमा यही स्ट्रमिङ प्याटर्न पनि सम्झिन गाह्रो भयो भने चाहिँ हजुरले just down up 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 गर्दै चाहिँ हजुरले सबभन्दा सुरुमा सिक्न सक्नुहुन्छ। मैले हजुरलाई यो चाहिँ सबभन्दा बेसिक स्ट्रमिङ कसरी गर्ने भनेर सिकाउँदा चाहिँ मैले यो 8 स्टेपको डाउन अप स्टेप हजुरलाई मैले भनिदिएको थिएँ। हजुरले त्यसरी पनि सिक्न सक्नुहुन्छ, सुरुमा डाउन अप डाउन अप गरेर मात्र, अनि पछि चाहिँ हजुरले त्यसैमा कर्ड्स लगाएर अनि स्ट्रमिङ लगाएर चाहिँ हजुरले त्यो वेमा पनि हजुरले कर्ड चेन्ज गर्न सिक्नुहुन्छ। अनि यदि ट्राइबल रेनको भनाइ यही वेमा गाउँदा चाहिँ कसरी बजाउने भनेर चाहिँ मैले हजुरलाई अलिकति लेसन मात्रै दिन थालेको छु। सो सबभन्दा स्टार्टमा चाहिँ हजुरले सी मेजरबाट स्टार्ट गर्नुपर्छ। अनि यसमा चाहिँ त्यही डाउन डाउन अप डाउन अपवाला स्ट्रमिङ प्याटर्न युज हुन्छ। अनि यो स्ट्रमिङ प्याटर्न चाहिँ हरेक कर्डमा दुईचोटि युज भएको हुन्छ। सपोज सी मेजरमा दुईचोटि, ए माइनरमा दुईचोटि, एफ मेजरमा दुईचोटि अनि जी ओपनमा दुईचोटि भएको हुन्छ। अनि बजाउने बेला चाहिँ यस्तो सुनिन्छ है त। हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु, ती वचन त होइन हो भन हुन, केही रहने छैन तिमी बिना, मरेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदैन म। हजुरले यसरी चाहिँ ट्राइबल रेनको भनाइ हजुरले गाना बजाउन सक्नुहुन्छ। यसै गरी हजुरले एनी सङ मेरो च्यानलमा भएको अरू टन्नै गिटार लेसनबाट चाहिँ एउटा कुनै एकदम इजी सङ र इजी कर्ड चेन्जिङ गर्दा चाहिँ हजुरले यो कर्ड चेन्ज कसरी गर्ने भनेर सिक्न सक्नुहुन्छ। तर यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यही कर्ड्स, कर्ड प्रोग्रेसन अनि स्ट्रमिङ प्याटर्न कसरी गर्ने भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। Hello everyone, welcome to another video of how to play guitar. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई स्ल्याप गर्न, पाम म्युटिङ गर्न अनि चक गर्न सिकाउन गइरहेको छु। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरलाई कसरी कर्ड्स चेन्ज गर्ने, कसरी कर्ड्सको फिङ्गर चेन्ज गर्ने भनेर सिकाएको थिएँ। सो यो भिडियोमा चाहिँ मैले हजुरलाई स्ल्याप गर्न, पाम म्युट गर्न अनि चक गर्न सिकाउन गइरहेको छु। सो ढिला नगरिकन यो भिडियो पनि स्टार्ट गरौँ है त। सो सबैभन्दा पहिला चाहिँ मैले हजुरलाई स्ल्याप गर्न सिकाउन गइरहेको छु। स्ल्याप गर्नको लागि चाहिँ हजुरले स्ट्रमिङ गर्दा गर्दै चाहिँ जब स्ल्याप गर्ने पार्ट आउँछ तब चाहिँ आफ्नो थम फिङ्गरलाई एकदम हजुरले लुज गराएर सिक्स सबैभन्दा मोटो माथिको स्ट्रिङलाई चाहिँ यसरी हिट गर्नुपर्ने हुन्छ। यसरी हिट गर्दा चाहिँ यस्तो साउन्ड आउँछ। सो सबैभन्दा सुरुमा हजुरलाई यो स्ट्रमिङ गर्दा पनि एकदम गाह्रो हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ हजुरले कुनै पनि कर्ड छोप्नु या कुनै पनि कर्ड प्रोग्रेसन लिनु हजुरले, अनि त्यसमा चाहिँ हजुरले down up slap, down up slap, down up slap, down up slap गर्दै चाहिँ हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सी मेजरमा यो प्र्याक्टिस गरेँ भर्खर, अनि हजुरले A minor, F major, G major, D major जुनमा पनि हजुरले यो स्ल्याप यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यो स्ल्याप गरेर चाहिँ मैले भर्खर अब आशुतोष केसीको माया बजाउन गइरहेको छु। सो यसमा युज हुने कर्ड प्रोग्रेसन चाहिँ C major, A minor, F major अनि जी ओपनवाला कर्ड प्रोग्रेसन रहेको छ। अनि यसमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down up slap, down up slap down रहेको छ। अनि बजाउने बेला चाहिँ यस्तो सुनिन्छ है त। थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। सो हजुरले यसरी चाहिँ स्ल्याप गर्न सिक्न सक्नुहुन्छ। यसै गरी टन्नै गानाहरू हुन्छन् जसमा चाहिँ हामीले स्ल्याप युज गर्नुपर्ने हुन्छ। अनि यसपछि चाहिँ मैले हजुरलाई पाम म्युटिङ गर्न सिकाउन गइरहेको छु। सो पाम म्युटिङ कसरी गर्ने भनेपछि हजुरले पामको यो भाग हुन्छ नि हजुरको, त्यसलाई चाहिँ स्ट्रम गर्दा यसरी छवटै स्ट्रिङमा पर्ने गरी चाहिँ हजुरले यो पामले यसलाई टच मात्रै गर्नुपर्ने हुन्छ। यो टच भएपछि चाहिँ स्ट्रिङ्स बज्दैन, अनि त्यसलाई चाहिँ पाम म्युटिङ भन्छौँ हामीले। अनि पाम म्युटिङ र चक चाहिँ एकदम सिमिलर हुन्छ। सो मैले हजुरलाई सबभन्दा सुरुमा चाहिँ पाम म्युटिङ सिकाएँ। अनि यो पाम म्युटिङ गरेर पनि हामीले सेम सङलाई गाउन सकिन्छ आशुतोष केसीको मायालाई। सो यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ है त। थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। सो हजुरले यसरी चाहिँ पाम म्युटिङ गर्न सक्नुहुन्छ। सो यसपछि आउँछ चक। चकले चाहिँ एकदम मिठास ल्याउँछ स्ट्रमिङमा चाहिँ। अनि चक कसरी गर्ने भनेपछि हजुरले जसरी पाम म्युटिङ गर्दा चाहिँ यो पामलाई यहीँ रेस्ट गर्नुभयो नि, त्यसै गरी चाहिँ हजुरले जसरी स्ट्रम गर्नुहुन्छ यो पाम रेस्ट गर्दा चाहिँ हजुरले त्यस्तै स्ट्रमिङ पनि गरिराख्नुपर्छ है त। यसरी यस्तो साउन्ड गर्छ चक गर्दा चाहिँ। अनि यो चक चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ, तर सबभन्दा मिठास ल्याउने पनि यही हो। तर त्यही भएर हजुरले चाहिँ यही चक मात्रै प्र्याक्टिस गरे पनि खासै अप्ठ्यारो चाहिँ हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर हजुरले चक पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो चक गरेर एउटा गाना गाऊँ है त। अनि यो गानाको बोल रहेको छ मखमली पछ्यौरी भन्ने, हजुरले गाना सुनिसक्नु भएको छ होला, त्यही गाना हो। अनि यसमा पनि same chord progression C major, A minor, F major अनि जी ओपनवाला कर्ड प्रोग्रेसन हामीले युज गर्न गइरहेको छौँ। अनि यसमा युज हुने स्ट्रमिङ प्याटर्न चाहिँ down up chuck up down up down up chuck up down up रहेको छ। अनि बजाउने बेला चाहिँ यस्तो सुनिन्छ है त। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। सो हजुरले यसरी चक पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो आजको भिडियो लागि चाहिँ यति नै, यो एकदम सर्ट भिडियो रह्यो। अनि हजुरले केही पनि समस्या छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ अथवा यही भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ सबै कमेन्टको रिप्लाई गर्छु, सबै मेसेजको रिप्लाई गर्छु। So feel free to share your journey and thank you for watching the video. Hello everyone and welcome back to another video of how to play guitar. अनि आजको भिडियो चाहिँ मोस्ट प्रोभाब्ली लास्ट भिडियो हुनेछ यो सिरिजको चाहिँ। अनि आजको भिडियोमा चाहिँ मैले यो सिरिजमा के कुरा कभर गरेँ अनि कतिजनाको केही क्वेसन्सहरू थियो, त्यो क्वेसन्सलाई मैले चाहिँ आन्सर गर्न गइरहेको छु है त। सो ढिला नगरिकन यो भिडियो पनि स्टार्ट गरौँ है त। सो सबभन्दा सुरुमा चाहिँ मैले यो सिरिजमा के के कुरा कभर गरेँ भनेर चाहिँ मैले हजुरहरूलाई भन्न गइरहेको छु। सो सबभन्दा सुरुमा चाहिँ मैले गिटारको पार्ट्सहरूको बारेमा हजुरलाई भनेको थिएँ, कुन पार्ट्सलाई के भन्छ र कुन पार्ट्सले के गर्छ भनेर चाहिँ मैले हजुरलाई भनेको थिएँ। सेकेन्ड पार्टमा चाहिँ मैले हजुरलाई सबैभन्दा इजी कर्ड्स, सबैभन्दा बेसिक कर्ड्स के के हुन् भनेर चाहिँ मैले हजुरलाई सिकाएको थिएँ। थर्ड पार्टमा चाहिँ मैले हजुरलाई स्ट्रमिङ प्याटर्नहरू, नेपाली गानाहरूमा सबैभन्दा बढी युज हुने स्ट्रमिङ प्याटर्नहरू अनि स्टार्टिङमा स्ट्रमिङ लर्न गर्दा कसरी गर्ने भनेर सिकाएको थिएँ। फोर्थ भिडियोमा मैले हजुरलाई चाहिँ कर्ड प्रोग्रेसन, त्यही स्ट्रमिङ प्याटर्न्स र त्यही कर्ड्स युज गरेर चाहिँ कसरी हजुरले कर्ड प्रोग्रेसनमा गाना गाउन सक्नुहुन्छ भनेर सिकाएको थिएँ। अनि त्यसपछिको भिडियोमा चाहिँ मैले हजुरलाई त्यो कर्ड्सहरू कसरी फिङ्गर चेन्ज गर्ने, एउटा कर्डदेखि अर्को चेन्जमा गर्दा कसरी सजिलो हुन्छ भनेर हजुरलाई मैले सिकाएको थिएँ। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरलाई स्ल्याप गर्न, म्युट गर्न अनि चक गर्न सिकाएको थिएँ। I hope कि हजुरले सबै कुराहरू सिक्नुभएको छ होला। अनि यति बेला चाहिँ मैले हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा भन्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। सो मैले इन्स्टाग्राममा एउटा मेसेज पनि पाएँ, बारकोड सिकाउनुहोस् दाइ भनेर भन्नुभएको थियो एकजनाले। बारकोड चाहिँ अलिकति एडभान्स हुन्छ अनि मैले चाहिँ यो सिरिजको सुरुमै भनेको थिएँ एकदम बिगिनर फ्रेन्डली मैले गिटार लेसन्सहरू राख्छु भनेर चाहिँ सबभन्दा स्टार्टिङमा चाहिने कुरा के के हो भनेर चाहिँ मैले सुरुमा भनेको थिएँ। अनि बारकोड चाहिँ सिक्नलाई अलिकति एडभान्स हुन्छ। सुरुमा हजुरले कर्ड्सहरू सिकेर भ्याएपछि त्यो कर्ड्सहरूलाई मास्टरी गरेपछि अनि बल्ल हजुरले चाहिँ बारकोड बजाउन सक्नुहुन्छ। अनि बारकोड चाहिँ मैले अपलोड नगर्ने भनेको चाहिँ होइन कि जस्ट यो सिरिजमा चाहिँ मैले बारकोड चाहिँ अपलोड नगरेको रिजन चाहिँ यही हो, किनभने सबभन्दा स्टार्टिङमा आउने बिगिनर्सहरूलाई चाहिँ यतिकै कुराहरूले चाहिँ पुग्छ जस्तो लागेर चाहिँ मैले जस्ट नर्मल नर्मल कुराहरू मात्रै सिकाएको हो। अनि बारकोड्सको लेसन पनि मैले एकदम छिट्टै निकाल्छु, तर यो डिफ्रेन्ट टपिकमा चाहिँ निकाल्छु। यसरी यो सिरिजमा जोडेर चाहिँ मैले बारकोड्सको भिडियो राख्दैन। So I'm very sorry for that. अनि अझ एउटा मेसेज चाहिँ के गर्नुभएको भन्दाखेरि प्रेस गर्दा चाहिँ हात दुख्छ दाइ भनेर भन्नुभएको थियो एकजनाले चाहिँ। अनि प्रेस गर्ने बेला चाहिँ यो सबभन्दा फिङ्गरको टिप्सहरूले चाहिँ हजुरले प्रेस गर्नुपर्ने हुन्छ। अनि एउटै ठाउँले चाहिँ हजुरले प्रेस गरिराखेपछि चाहिँ त्यो माथिको छाला चाहिँ मर्ने गर्छ अनि पछि दुख्न पनि छोड्छ हजुरहरूलाई। तर अहिले जाडोको सिजन पनि हो, जाडोको सिजनमा चाहिँ अलि बढी चाहिँ दुख्ने गर्छ यो फिङ्गरहरू चाहिँ। अब मेरो चाहिँ छाला मरिसकेको छ, त्यही भएर मलाई चाहिँ खासै फरक पर्दैन, किनभने मैले स्टार्टिङमा सिक्दा पनि मैले जाडो महिनामा जो सिकेको अनि मैले त्यो बुझ्न सक्छु कतिको गाह्रो भएको थियो भनेर। हजुरले चाहिँ अब त्यही प्रेस गर्ने, रेस्ट गर्ने, प्रेस गर्ने गर्दै गर्नुपर्छ। दिनको एटलिस्ट 1 our, 30 मिनटदेखि 1 आवरसम्म हजुरले टाइम दिनुभयो भने चाहिँ हजुरले एकदम छिटो गिटार लर्न गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई मैले केही छुट्याए जस्तो लागेछ भने पनि यो भिडियोको तल हजुरले कमेन्ट गर्न सक्नुहुन्छ या मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले यदि केही बिगिनरले लर्न गर्ने जस्तो कुराहरू भएछ भने चाहिँ I will consider it, अनि मैले यही सिरिजमा जो अपलोड गरिदिन्छु, यही प्लेलिस्टमा राखिदिन्छु। सो हजुरहरूलाई पनि सजिलो हुन्छ अनि अरू पछि गएर सिक्न खोज्नेहरूलाई पनि त्यो कुराहरू सिक्न एकदम सजिलो हुन्छ। सो यति थियो यो भिडियोको लागि चाहिँ। अनि त्यसपछि यो सिरिज गराउन चाहिँ एकदम रमाइलो लाग्यो। And thank you for watching your video. मलाई आशा छ कि हजुरले एकदम छिटो राम्रोसित गिटार सिक्नुहुन्छ अनि गिटार सिकेपछि चाहिँ एकदम रमाइलो हुन्छ साथीहरूको वरिपरि पनि। सो किप प्र्याक्टिसिङ। अनि त्यसपछि यदि हजुरलाई केही पनि समस्या भए चाहिँ हजुरले मलाई इन्स्टाग्राममा अझै पनि मेसेज गर्न सक्नुहुन्छ, जति बेला मेसेज गर्दा पनि हुन्छ, मैले चाहिँ रिप्लाई दिइरहेको हुन्छु। नभए यही भिडियोको कमेन्ट या कुनै पनि भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ हजुरले मलाई चाहिँ। So best of luck to you all. अनि I hope कि हजुरले चाँडै गिटार सिक्नुहुन्छ। And thank you for watching this video.